उहाँ हुनुहुन्छ धादिङ गजुरी 4 गैरी गाउँका सरस्वती तामाङ। उहाँले 2069 देखि 2079 सालसम्म शिक्षण पेसा गर्नुभएको थियो। लामो समयसम्म शिक्षण पेसा गरी अन्त्यमा रोजगारको सिलसिलामा जन्मभूमि छोडी विदेशिन बाध्य हुनुभयो। अहिले उहाँ रोजगारको सिलसिलामा बहरैन देशमा आफ्नो श्रम बेच्दै हुनुहुन्छ। करिब 3 वर्षसम्म बहरैन देशमा रोजगार गरेपछि अहिले 3 महिनाको छुट्टीमा गाउँमा फर्कनु भएको छ। आज हामी उहाँको घरमा आइपुगेका छौँ। सरकारी जागिर शिक्षण पेसा छोडेर किन उहाँ रोजगारको सिलसिलामा विदेशिन बाध्य हुनुभयो? हामी यसबारे उहाँसँग विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई भिडियोमा स्वागत गरौँ। यहाँलाई स्वागत छ हाम्रो च्यानलमा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर,
यतिखेर तपाईँको समय कसरी बितिरहेको छ?
यतिखेर चाहिँ म छुट्टीमा आएको।
हजुर
समय चाहिँ यस्तै परिवारसँग भेटघाट, साथीभाइसँग भेटघाट अनि यसै घुमघाम यसरी नै बितिरहेछ।
हजुर। तपाईँ लामो समय नेपालमा अध्यापन पेसा अँगाल्दै हुनुहुन्थ्यो।
हजुर।
त्यसै गरी यो अध्यापन शिक्षक पेसालाई चाहिँ तपाईँले चटक्कै छाडेर विदेशिनु भयो होइन।
हो हो।
तपाईँ अनि जस्तो व्यक्तित्व, समाजको लागि आवश्यक पर्ने व्यक्तित्व, तपाईँ त राजनीतिमा पनि चासो राख्नुहुने होइन।
हजुर
अनि एकपटक कि दुई पटक त वडा सदस्यमा पनि उठ्नु भएको व्यक्तित्व हुनुहुन्छ तपाईँ, र विभिन्न महिला सञ्जालहरूमा पनि आबद्ध भई समाजसेवा गर्दै आउनुभएको थियो होइन।
हजुर हो। हजुर हजुर हो।
अहिले चाहिँ तपाईँ विदेशमा हुनुहुन्छ र तपाईँ यति राम्रो शिक्षक पेसा चटक्कै छोडेर किन जानुभयो भन्ने सबैको चासो रहेको छ होइन।
हजुर, अहिले म विदेशमा छु। हजुर हजुर
त्यसैलाई मध्यनजर गर्दै किन जानुभयो त विदेश भन्ने सबैको चासोलाई चाहिँ यसको जवाफ चाहिँ खोजिरहेका छन् होइन।
हजुर।
आज तपाईँबाट चाहिँ यो जवाफ पक्कै पनि पाउने अपेक्षा गरेका छौँ। तपाईँ अहिले कुन देशमा हुनुहुन्छ?
अहिले म बहराइनमा छु। हाल बहराइनमा म सलाद स्यान्डविच बनाउने काम गर्छु।
अच्छा,
अमेरिकन मिसन हस्पिटलमा काम गर्छु। Mohammad Jalal company
American mission हस्पिटलमा काम गर्दै हुनु।
हस्पिटलमा मोहम्मद जलाल कम्पनीद्वारा काम गर्छु।
हजुर। ए, बहराइन देशमा।
अहिले बहराइनमा छु। हजुर, हाल अहिले बहराइनमा छुट्टीमा आएको।
ए, कति महिनाको छुट्टी लिएर आउनुभयो?
मैले 2 महिनाको छुट्टी लिएर आएको, अब लगभग सकिने बेला भइसक्यो। अब फेरि जाँदैछु।
फेरि जाँदै हुनुहुन्छ।
हजुर,
अनि बहराइन देशमा चाहिँ कति वर्षसम्म काम गर्नुभयो यहाँ?
मैले 3 वर्ष चाहिँ पुरै काम गरेर आएको हो। अब फेरि जाँदैछु। राम्रो छ कन्ट्री, त्यहाँको लो, त्यहाँको चाहिँ अलिकता सुरक्षित होइन, सुरक्षित ठाउँ, अनि त्यहाँको कानुनहरू, त्यहाँको भनौँ न वातावरण अलिकता राम्रो लाग्यो।
हजुर।
त्यहाँको काम, मेरो जब पनि राम्रो छ, त्यस कारणले गर्दा नि फेरि रिटर्न जान लागेको।
अब कहिले जानुहुन्छ?
अब म नोभेम्बर 29 तारिक, यही मङ्सिरको 13 गते जाँदैछु।
मङ्सिरको 13 गते जाँदै हुनुहुन्छ।
हजुर हजुर।
अनि यति लामो समय विदेशमा बसेर फेरि गाउँमा फर्किँदा तपाईँले यहाँ के के परिवर्तन देख्नुभयो र कस्तो अनुभव भइरहेछ यतिखेर?
लामो समय भन्नाले 3 वर्ष विदेश बसेर फर्किँदा चाहिँ खासै गाउँमा परिवर्तन भन्ने कुरा चाहिँ मैले खासै देखिनँ। अब परिवर्तन नभएकै हो कि भन्ने महसुस नै भइरहेको छ। अब नेपालमा विकास अलिकता ढिलै हुन्छ, किनभने अलिकता भौतिक कारणले गर्दाखेरि यहाँनिर विकास गर्न खोज्दा खोज्दै पनि अलिकता अब रोडहरू बनायो, फेरि बाढी पहिरो आउने, पानी पर्ने, फेरि लैजाने, फेरि त्यसमा फेरि बजेट हाल्नुपर्ने, त्यस कारणले गर्दा विकासमा पनि अलिक ढिलाइ भएको र अलिकता भ्रष्टाचारहरू पनि अलिकता बढी नै भएको हो कि भनेर विकास अलिकता पछाडि नै परेको छ र त्यस्तो परिवर्तन खासै देखिनँ मैले।
हजुर।
खासै देखिएन।
खासै देखिएन परिवर्तन।
अनि पारिवारिक रूपमा चाहिँ तपाईँले लामो समयसम्म विदेशमा बसेर आउनु हुँदाखेरि तपाईँको आफन्त इष्टमित्रसँग अहिले भेटघाट चलिरहेको छ होइन?
हजुर, भेटघाट चलिरहेको छ।
कस्तो चलिरहेछ, के छ प्रतिक्रिया आफन्तहरूको? तपाईँ यहीँ बस्नुभएको भए हुन्थ्यो भन्ने प्रतिक्रियाहरू आउँछन् कि के छ अहिले?
हजुर, एकदमै आउँछन् सबैजनाले। अब यहीँ बस्नुपर्छ, तपाईँ जस्तो मान्छे हामीलाई चाहिन्छ, गाउँमा नै बसेर समाजमा बसेर केही गर्नुपर्छ भनेर धेरै मान्छे साथीभाइहरूले, आफन्तजनहरूले होइन, मेरा शुभचिन्तकहरूले भन्नुहुन्छ।
हजुर
र पनि मेरो आफ्नो व्यक्तिगत कारण र आर्थिक अवस्था अलिकता बलियो मजबुत बनाउनुको लागि अनि म बाहिर नै जानुपर्छ भन्ने मेरो अलिकता लक्ष्य छ। त्यो अलिकता एउटा सोचाइ, आफ्नो लक्ष्य उद्देश्य हुन्छ नि मान्छेमा, त्यो उद्देश्य पुरा गर्नुको लागि चाहिँ म बाहिर नै जाने निर्णय गरेको छु।
हजुर।
त्यही भएर घर परिवारसँग नै सबै सहमति कुराकानी भइरहेको छ, राम्रो छ घर।
घर परिवार भन्ने बित्तिकै हामी अब पारिवारिक रूपमा जोडौँ है।
हजुर,
तपाईँको परिवारमा यतिखेर को को हुनुहुन्छ?
मेरो परिवारमा छोरा छोरी अनि श्रीमान, अनि त्यसपछि हुनुहुन्छ देवर सासू, अनि दुईवटा देवर हुनुहुन्छ।
हजुर।
एउटा देवर साउदीमा हुनुहुन्छ, उहाँ पनि वैदेशिक रोजगारीको कारणले साउदीमै हुनुहुन्छ। घर परिवारमा चाहिँ यति।
बाबु नानी कति कक्षामा पढ्दै हुनुहुन्छ, के छ?
मेरो नानी 10 कक्षामा पढ्छिन्, 15 वर्ष लागिन् असोजबाट, र बाबु चाहिँ 1 कक्षामा पढ्छ।
हजुर हजुर। अहिले घर परिवारमा गाउँमा चाहिँ तपाईँको श्रीमान मात्रै हुनुहुन्छ?
हजुर, गाउँमा चाहिँ अहिलेको अवस्थामा गाउँमा कोही पनि नबस्ने रहेछन्, कि बुढापाका कि भने बालबच्चा।
हजुर।
त्यस कारणले गर्दा मेरो बच्चाहरू नि बाहिरै पढ्छ होइन, चितवनतिर बुवा मम्मीसँगै हुनुहुन्छ, र यता घरमा चाहिँ श्रीमान मात्रै हुनुहुन्छ।
हजुर
गाउँमा चाहिँ अहिले श्रीमान मात्रै हुनुहुन्छ, किनकि उहाँ अब अलिकता घरको रेखदेख होइन, समाजमा अलिकता बस्नै पर्छ भन्ने उद्देश्यले उहाँ चाहिँ घरमै बसिराख्नु भएको छ अहिले।
हजुर। घर परिवारमा श्रीमान मात्रै हुनुहुन्छ, तपाईँ चाहिँ विदेशमा यतिखेर कर्म गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर, म विदेशमा छु।
अनि तपाईँलाई चाहिँ घर परिवारबाट होइन, श्रीमानबाट विदेशमा महिलाहरू जानुहुन्न भन्ने हाम्रो सामाजिक एउटा चाहिँ यो रोग छ नि एक प्रकारको, यस्तो प्रकारको चाहिँ महिलाहरूलाई कतै पनि जान नदिने हुन्छ नि, खुल्ला रूपमा स्वतन्त्र रूपमा बाहिरी देशमा जान नपाउने हुन्छन्, विवाह गरिसकेपछि जान नदिने हुन्छ होइन?
हजुर, हजुर हजुर हो, हजुर हजुर हजुर।
के छ घर परिवारबाट कतिको सपोर्ट मिलिरहेको छ तपाईँलाई?
मलाई चाहिँ यो कुरामा चाहिँ बिल्कुलै पनि रोकथाम छैन, किनभने पहिल्यैदेखि म बिहे गरेर आएकोदेखि नै, म 9 क्लासमा पढ्दा पढ्दै मेरो बिहे भएको हो।
हजुर
त्यहाँदेखि नै मेरो घर परिवारले चाहिँ कहिले नि यहाँ नजाऊ उहाँ नजाऊ, यसो नगर उसो नगर भनेर चाहिँ मलाई न सासूले रोक्यो, न ससुराले, न श्रीमानले, कसैले नै रोक्नु भएन।
हजुर।
किनकि मलाई अगाडि बढ्नुको लागि उहाँले धेरै नै सपोर्ट गर्नुभएको छ, धेरै नै प्रेरणा दिनुभएको छ।
ए
त्यस कारणले गर्दा श्रीमानले यस्तो बाहिर जानु हुँदैन, उहाँ पनि बाहिरै बसेर आउनुभएको हो, बाहिर जानु हुँदैन, यस्तो महिलाहरू बिग्रिन्छ, यस्तो चाहिँ कहिले पनि भन्नुहुन्न।
हजुर
उहाँले चाहिँ साथ सपोर्टै दिनुहुन्छ, जाऊ नै भन्नुहुन्छ।
हजुर। आफू राम्रो भयो भने संसार राम्रो हुन्छ।
आफू राम्रो भयो भने संसार राम्रो हुन्छ, अब त्यही हो।
अच्छा, त्यसै गरी अब हामी तपाईँको पहिलाको पेसा सम्बन्धी कुराकानी गर्नेछौँ।
हजुर हजुर
तपाईँ विदेशिनुको मुख्य कारण भनेको तपाईँको के भन्नुभयो तपाईँले अघि, आर्थिक अवस्था अनि अन्य के के यति राम्रो पेसाले चाहिँ तपाईँलाई किन घर परिवार धान्न धाउधाउ भएको थियो र?
हजुर हजुर, आर्थिक अवस्था नेपालमा चाहिँ त्यही हो। अब पेसा जागिर गरेँ नि, बिहान अब 10 बजीदेखि बेलुका 4 बजीसम्म जागिर गरेँ नि, त्यति राम्रो स्यालेरी नभएको।
हजुर हजुर। योभन्दा अगाडि तपाईँले पहिला कुन विद्यालयमा पढाउनु भएको थियो?
श्री पिण्डेश्वरी माध्यमिक विद्यालय हो, अहिले पनि छन् त्यहाँनिर मेरो साथीहरू साथीभाइहरू धेरै छन्, धेरै सम्झिरहेको छु उहाँहरूले पनि मलाई सम्झिनु भएको छ।
हजुर।
त्यहीँनिर हो, तर धेरै नै राम्रो, धेरै नै राम्रो सहकार्य, धेरै नै राम्रो थियो। तर अलिकता आर्थिक भन्नाले भनौँ न तलब चाहिँ एकदमै कमी, घर परिवार पाल्न पनि धाउधाउ, अलिकता खाना लाउन पनि धाउधाउ होइन।
हजुर हजुर
त्यो भएको कारणले गर्दा अब बच्चाहरू पनि हुर्किँदै गयो, आर्थिक समस्या बढ्दै गयो।
हजुर
त्यो कारणले चाहिँ मैले त्यसै छोड्नु परेको हो। र अलिकता राजनीतिकरण होइन, शिक्षामा विद्यालयमा अलिकता राजनीतिकरण बढ्दै गयो, त्यो कारणले गर्दा नि अलिकता मलाई खासै
हजुर। के छ आर्थिक अवस्था त्यो बेलामा? तलबको विषयमा केही खुलाउन मिल्छ होला? कति थियो तलब?
अब कति थियो भनेर त नखुलाम है, तर एकदमै थोरै नै थियो, थोरै।
हजुर, थोरै थियो। तैपनि तपाईँलाई त यहाँ गाउँमा के भनेर चिन्छन् भने एकदमै राम्रो पढाउनु हुने, एकदमै राम्रो शिक्षक हुनुहुन्थ्यो।
हजुर
एकदमै तपाईँको विषयमा चाहिँ जुनसुकै विषय पढाउनु भए तापनि तपाईँको विषयमा चाहिँ विद्यार्थीहरूले उत्कृष्ट नतिजा ल्याउँथे भन्ने यतातिर स्थानीयहरूले पनि त्यस्तै गुनासोहरू गर्नु भइरहेको छ। तपाईँ जस्तो व्यक्तित्व देश बाहिर जाँदाखेरि यतिखेर धेरैजना दुखी हुनुहुन्छन्। के छ तपाईँ फेरि फर्केर आउने सम्भावना कतिको छ यो शिक्षक पेसामा?
पेसामा?
हो, मेरो शुभचिन्तक भाइ बहिनीहरूले, अभिभावकजीहरूले पनि अझसम्म पनि भन्नुहुन्छ, आजसम्म पनि जहाँ भेट्छु उहाँहरूसँग, जहाँ इन्टरनेट जहाँनिर कुरा गर्नुहुन्छ उहाँहरूले चाहिँ तपाईँ एकदमै राम्रो भनेर भन्नुहुन्छ। यसको लागि सबैजनालाई thank you so much, miss you सबैजनालाई धेरै धेरै सम्झना, मिठो माया।
हजुर,
अब यो शिक्षक पेसामा चाहिँ अब म फर्किन्न।
तपाईँ फर्किनुहुन्न।
हजुर, म फर्किन्न। अब म राम्रो भइरह्यो भने विदेशमै यसो
के छ प्लान, आगामी प्लानहरू, तपाईँको योजनाहरू के के छन्?
मेरो योजना चाहिँ अब केही वर्ष विदेशमै बसेर अलिकता आर्थिक पैसाहरू अलिकता जम्मा गरेर नेपालमा केही व्यवसाय गर्ने भन्ने प्लान छ।
हजुर, साँच्चै नेपालमा बस्दाखेरि, नेपालमा हुँदाखेरि चाहिँ साँच्चै यो नेपालमा जुन यो सरकारी कर्मचारीहरूको पनि यो साँच्चै यो सरकारको तलबले साँच्चै बाँच्नका लागि, घर परिवार धान्नका लागि धाउधाउ परेकै हो?
हजुर, एकदमै हो, धौधौ एकदमै धौधौ परेको छ, किनभने सरकारी सेवा सुविधा छैन। अब अलिकता काम बढी गरे पनि त्यसको बाबत केही पैसा, केही तलबहरू, केही व्यवस्थापन केही पनि छैन।
हजुर हजुर
त्यस कारणले गर्दा अलिकता एकदमै एकदमै समस्या छ। सरकारले तोकेको तलबमा काम गर्न त एकदमै समस्या छ जस्तो लाग्छ मलाई, किनभने अहिलेको महँगीको जमाना छ, एकदमै समस्या छ।
हजुर। त्यसो भए तपाईँ अब केही वर्ष विदेशमै कर्म गर्नुहुन्छ र पछि नेपालै फर्केर देशमा बसेर व्यवसाय गर्ने सोचमा हुनुहुन्छ।
हजुर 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 हो।